Almost at the end of chapter number 5. हेरौँ अब अब्जेक्टिभ क्वेसन्सहरू, सब्जेक्टिभ आफै गर्न सक्नुहुन्छ, त्यति गाह्रो कुरोहरू छैन यसमा। जस्तै फर्स्ट वान आयो पेज नम्बर 94, 94 नम्बर पेजमा आउनु होला। Page number 94, statistics is the science of analyzing कस्तो खाले डाटा हो, क्वालिटेटिभ डाटा हो कि क्वान्टिटेटिभ डाटा हो कि एनी काइन्ड अफ डाटा हो कि ओन्ली भेरी सिम्पल फ्याक्टलाई मात्र एनालाइज गर्छ त भन्दाखेरि it only analyze the quantitative data, qualitative डाटालाई सक्दैन भनेर तपाईँको चाहिँ हामीले लास्ट लेक्चरमा भन्यो। बी is your answer. त्यस्तै 2 number, primary data is preferred over the secondary data. Secondary data भन्दा प्राइमरी डाटा राम्रो कहिले हुन्छ भनेर भन्दा when accuracy is important, when available time is short, when the sufficient finance is not available, more accuracy is not required भनेर भन्यो। भन्नुहोस् त, एक्युरेसी नै चाहियो भन्यो भने प्राइमरी युज गरिन्छ कि सेकेन्डरी? प्राइमरी। अभियसली यो नै एन्सर भयो। त्यतिकै पनि अरू पोइन्ट्सहरूलाई पनि एनालाइज गरौँ न। टाइम सर्ट छ अरे, धेरै टाइम छैन भने चाहिँ आफै गएर कलेक्ट गर्नलाई सकिन्छ त? सकिन्न। भनेपछि के गर्छौँ भनेर भन्दा अरूले कलेक्ट गरेको डाटालाई युज गर्ने भयो। Sufficient finance is not available, पैसा धेरै छैन अरे तपाईँको डाटा कलेक्सन गर्नलाई भने के गर्नु पऱ्यो? सेकेन्डरी गर्नु पऱ्यो। होइन पैसा जी मर्जी पैसा छ भने के गर्नु भयो? आफै गएर कलेक्ट गरेर भन्नु पऱ्यो। Accuracy is not required, accuracy खासै चाहिन्न भन्यो भने त सेकेन्डरी युज गर्दै भइहाल्यो, र एक्युरेसी एकदम चाहिन्छ भने पनि प्राइमरी युज गर्नु पऱ्यो। A is your answer. त्यस्तै secondary data is preferred over the primary data where, secondary डाटालाई कहिले हामीले प्रिफर गर्छौँ भन्दा टाइम सफिसियन्ट छ अरे, सफिसियन्ट टाइम छ भने त सेकेन्डरी किन युज गर्ने र प्राइमरी युज गर्छु। Sharp precision is required, precision भनेको एक्युरेसी, धेरै एक्युरेसी चाहिन्छ भने त प्राइमरी युज गर्छु, किन सेकेन्डरी हो र। सफिसियन्ट फाइनेन्स is available, पैसा टन्नै छ अरे, त्यो पनि प्राइमरी युज गरिन्थ्यो होला। भनेपछि एन्सर के भयो त? भनेपछि एन्सर मस्ट बी के भनेर भन्दाखेरि डी नम्बर, जहाँ तपाईँको चाहिँ के भनेर भन्दाखेरि एक्युरेसी खासै चाहिँदैन, त्यतिखेर हामीले के गर्छौँ भनेर भन्दा सेकेन्डरी डाटा युज गर्छौँ भन्ने कुरो आयो। ठिक छ। Next one, ogive is also called, ओगिभलाई हामीले के भन्छौँ? क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ पनि भन्छौँ भनेर पढायो हो कि होइन? हो। किन क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ भन्छौँ भनेर भन्दा लेस देन र मोर देन ओगिभ कर्भ बनाउँदाखेरि मलाई क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँदो रहेछ, त्यही कारणले गर्दाखेरि हामीले के भन्यौँ भन्दा क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ भनेर भन्यौँ। लेस देन ओगिभ बनाउन लागि पनि के गर्नु पर्यो? Less than means less than the upper limit, अनि त्यसपछि हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी जे छ त्यसलाई सरर सार्ने हो। मोर देन गराउनलाई नि क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिने रहेछ, त्यही कारणले गर्दाखेरि हो। क्लासिफिकेसन भने कहिले हुन्छ अरे? डाटा कलेक्सन पछि। मैले त एउटा बनाएको छु तपाईँ के भनेर भन्दाखेरि यहाँ लेख्न मन लाग्यो लेख्न सक्नुहुन्छ। डाटा कलेक्सन पहिला हुन्छ, डाटा कलेक्सन पछि के हुन्छ? क्लासिफिकेसन हुन्छ, क्लासिफिकेसन पछि टेबुलेसन र डायग्राम बनाउने काम गर्छौँ। भनेपछि क्लासिफिकेसन टेबुलेसन भन्दा पहिला हो कि टेबुलेसन पछि हो कि जहिले मन लाग्यो त्यसले जहिले गरे नि हुन्छ कि? क्लासिफिकेसन इम्प्लाइज टेबुलेसन, क्लासिफिकेसन भन्नु नै टेबुलेसन हो भन्नुहोस्। भन्दाखेरि अलवेज टेबुलेसन भन्दा पहिला के हुन्छ भन्दा क्लासिफिकेसन। भनेपछि लेख्नुहोस् तपाईँको के भनेर भन्दा लेख्न मन लाग्यो भने के गर्नुहोस् भनेर भन्दाखेरि मैले भनिसकेको छु, त्यही साइडमा लेख्न सक्नुहुन्छ। पहिला डाटा कलेक्सन हुन्छ, that is कि त प्राइमेरी सोर्सेसबाट कि त सेकेन्डरी सोर्सेसबाट। त्यसपछि के हुन्छ? यसलाई क्लासिफिकेसन हुन्छ। यो क्लासिफाइड डाटाको कि त टेबुलेसन हुन्छ कि हामीले के गर्न सक्छौँ भनेर भन्दाखेरि ग्राफ र डायग्राममा प्रेजेन्ट गर्न सक्छौँ। त्यसकै साइडमा लेखिदिनु भयो भने सहिलो होला। जसरी तपाईँले अकाउन्टमा पढ्नुभयो, पहिला जर्नल इन्ट्री हुन्छ, त्यसपछि तपाईँको लेजर बनाइन्छ, लेजर पछि तपाईँको ट्रायल ब्यालेन्स बनाइन्छ, अनि त्यसपछि हाम्रो फाइनल एकाउन्ट बन्छ भने अस्ति यही त हो नि। तपाईँ के भन्दाखेरि सिक्वेन्स हो यो।
भने जस्तै कुन पछि कुन हुनुपर्छ भन्ने कुराहरूको बारेमा मैले यहाँ के गरेँ भन्दा तपाईँहरूलाई अवगत गराएँ। ठिक छ। In exclusive class classification, exclusive type क्लासिफिकेसनमा class limit and class boundary are same, different, के हो यो भनेको भन्ने कुरो आयो। केलाई क्लास लिमिट र केलाई क्लास बाउन्ड्री भनिन्छ भन्ने कुरोहरू तपाईँको चाहिँ आयो। पहिला सी नम्बर पढौँ, upper limit of class is included. यो ठिक हो कि बेठिक हो? एक्सक्लुजिभ क्लासमा अप्पर लिमिट इन्क्लुड हुन्थ्यो र हुन्थेन, लोवर लिमिट चाहिँ इन्क्लुड हुन्थ्यो, अप्पर लिमिटलाई छुमछुम गर्छ तर कहिले पनि छुँदैन भनेर भनिसक्यो। भन्यो भने अब तपाईँलाई चाहियो what do you mean by class limit and what do you mean by class boundary भन्ने कुरो भयो। जस्तै बुझ है कुरा, मानौँ मैले भने 10देखि 20, 20देखि 30, 30देखि 40। यहाँ लिमिट भनेको के हो? अप्पर लिमिट के हो त? Upper limit of class 1 is 20। तर यसको बाउन्ड्री के हो त? अप्पर बाउन्ड्री भन्दा के लिमिट र बाउन्ड्री बराबर छ भनेर भन्दाखेरि तपाईँले लिमिट देख्ने बेलामा अप्पर लिमिट 20 देखे तापनि ठ्याक्कै 20 कहिले पनि के हुँदैन अरे भन्दाखेरि छुँदैन अरे। 20लाई छुमछुम गर्छ तर ठ्याक्कै 20 छुन्न भन्नुको मतलब बाउन्ड्री is 19 point कतिवटा 9 तपाईँले के गर्न सक्नुहुन्छ भनेर भन्दाखेरि सोच्न सक्नुहुन्छ त्यति हो, तर ठ्याक्कै 20 होइन। भनेपछि बाउन्ड्री फरक छ, लिमिट फरक छ। तर इन्क्लुजिभमा हेर्नुहोस् त, 10देखि 19, 20देखि के भन्यो 29, 30देखि 39। के तिमी जहाँ खतम छौ म त्यहाँबाट सुरु छु भनेर भन्ने भयो र यहाँ भएन। भनेपछि यो के हो? इन्क्लुजिभ डाटा हो। इन्क्लुजिभ डाटामा लिमिट पनि कति हो? लिमिट पनि अप्पर लिमिट कति छ? 19 नै छ। बाउन्ड्री पनि what is the maximum value that this class can take भन्दाखेरि 19 नै हो। भनेपछि बाउन्ड्री पनि के छ? 19 नै छ। अब फरक बुझ्नुभयो बाउन्ड्री र लिमिटमा। भनेपछि एन्सर के हुनु पर्यो त? एक्सक्लुजिभमा त क्लास लिमिट र क्लास बाउन्ड्री के हुने रहेछ? फरक हुने रहेछ। भनेपछि बी is your answer. ठिक छ, एन्सर चाहिँ बी हो। भनेपछि यहाँ नोट भनेर लेख्नुहोस्, यहीँ तल नोट भनेर लेख्न सक्नुहुने भयो। Note, in inclusive class interval, in inclusive class interval class limit and class boundary are same. इन्क्लुजिभमा त के भन्नु पर्यो भन्दाखेरि जे चाहिँ हाम्रो अप्पर लिमिट हो त्यो बाउन्ड्री पनि हो भनेर भन्नु पर्यो। But they are different in case of exclusive class data. भनेपछि के हुने रहेछ इन्क्लुजिभमा चाहिँ? In inclusive class, class limit र क्लास बाउन्ड्री के हो रे? सेम हो रे। तर त्यो कुरा चाहिँ डिफ्रेन्ट हो, क्लास लिमिट र बाउन्ड्री डिफ्रेन्ट हो केमा भन्दाखेरि एक्सक्लुजिभ क्लास डाटामा। ठिक छ। भनेपछि with this we have accomplished with chapter number 5. Let us move forward to chapter number 6. Main statistics को पोर्सन हाम्रो केबाट सुरु हुन्छ भन्दाखेरि chapter 6, measures of central tendency. Sir के हो सेन्ट्रल टेन्डेन्सी भनेको भन्दाखेरि central tendency is a value which represents the overall class. लेखौँ, central tendency is the value which represents overall class of data.
जस्तै मानौँ मैले एउटा इक्जाम्पल लिएँ, यो क्याप 1 को टिम्सको डिसेम्बर 2022 को क्याप 1 को ब्याचको स्टुडेन्ट्सको एभरेज वेट कति हो भनेर भन्दाखेरि मैले मानौँ 55 किलो भनेर भने, ठिक छ। यो 55 किलो भनेको तपाईँहरूको एभरेज वेट हो भनेर भने त्यो 55 भन्ने एउटा डाटाले के गरिरहेको छ भन्दा सम्पूर्ण क्लासको प्रतिनिधित्व गरिरहेको छ हो। भनेपछि त्यो 55 भनेको केही न केही ढङ्गले सबै तपाईँहरूको वेटहरूलाई जोडेर हामीले के गर्यौँ होला भनेर भन्दाखेरि डिभाइडेड बाई 10 गर्दाखेरि मानौँ आज 9 हुनुहुन्छ, 10ले डिभाइड गर्दाखेरि के आउला भनेर भन्दाखेरि that will be the के भनेर भन्दाखेरि average weight of the class। भनेपछि त्यो 55ले सबैको वेटलाई के गरिरहेको छ भन्दा प्रतिनिधित्व गरिरहेको छ। भनेपछि यसरी central tendency value is the value जसले के गर्छ अरे भन्दा ओभरअल क्लास अफ डाटालाई रिप्रेजेन्ट गर्छ अरे भन्ने कुरो आयो। अब यो च्याप्टरमा तपाईँले के पढ्नुहुन्छ त भन्ने कुरो आयो। टेक अवेज अफ this च्याप्टरमा टेक अवे भनेको मबाट के लानुहुन्छ भन्दाखेरि यो यो कुराहरू लानुहुन्छ भन्ने कुरोहरू भयो। Take aways of the chapter, यो च्याप्टर 6 मा तपाईँले के पढ्ने हो भन्दाखेरि टाइप्स अफ सेन्ट्रल टेन्डेन्सीमा के के पढ्नुहुन्छ भन्दा एउटा मिन पढ्नुहुन्छ, ठिक छ। अर्को पढ्नुहुन्छ के भनेर भन्दाखेरि पोजिसनल भ्यालु, त्यस्तै अरू पढ्नुहुन्छ के भन्दाखेरि मोड, मिन मिडियन मोड अथवा मिन पोजिसनल भ्यालु र मोड भनेर भनौँ। मिन फेरि दुई प्रकारको मिन हुन्छ, यो कसको लागि भनेर भन्दाखेरि तपाईँको चाहिँ अर्थमेटिक मिन, अर्को जियोमेट्रिक मिन जिएम, ठिक छ। पोजिसनल भ्यालुमा चारवटा कुराहरू पढ्नुहुन्छ, मिडियन, अर्को क्वार्टाइल, डेसाइल र पर्सेन्टाइल। त्यस्तै यहाँ मिनभित्र थप कन्सेप्ट, यो कुराहरू हामीले के गर्छौँ, this three are calculated for every type of data. Every type of data भन्नाले, एभ्री टाइप अफ डाटा भन्नाले हामीले अर्थमेटिक मिन इन्डिभिजुअल सिरिजको लागि, अर्थमेटिक मिन डिस्क्रिट सिरिजको लागि र अर्थमेटिक मिन कन्टिन्युअस सिरिजको लागि चाहिँ के गर्छौँ भनेर भन्दा अर्थमेटिक मिन क्यालकुलेट गर्छौँ। त्यसरी नै ज्योमेट्रिक मिन कसको लागि, इन्डिभिजुअलको लागि, ज्योमेट्रिक मिन डिस्क्रिटको लागि, ज्योमेट्रिक मिन कसको लागि, कन्टिन्युअसको लागि। त्यस्तै पोजिसनल भ्यालुमा पोजिसनल भ्यालु इन्डिभिजुअलको लागि, पोजिसनल डिस्क्रिटको, पोजिसनल कन्टिन्युअस, यति गर्नु पर्यो। मोड इन्डिभिजुअल सिरिजलाई, मोड डिस्क्रिट सिरिजलाई, मोड कन्टिन्युअस सिरिजलाई, यति गर्दा मेरो च्याप्टर के हुन्छ, सकिन्छ। हेर्दाखेरि त अहिले सकियो जस्तो तपाईँको चाहिँ भयो है। थप हामीले यो मिनभित्र के पढ्छौँ भनेर भन्दाखेरि concept of simple average versus weighted average. यो त मैले गराइसकेँ कहाँ भनेर भन्दा च्याप्टर नम्बर 1 मै गराइसकेको सिम्पल एभरेजको कन्सेप्ट र वेटेड एभरेजको concept. These are the major takeaways of this chapter. यति कुराहरू पढ्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि च्याप्टर नम्बर 6 सकिन्छ। That's also called the bird's eye view of the chapter. तपाईँ चरा बनेर माथिबाट हेर्नुहोस् यो च्याप्टरलाई भन्दाखेरि मैले के देख्छु भन्दा यी कुराहरू देख्छु भन्ने कुरो भयो। अब अघि चरा बन्नुभएको थियो, अब मान्छे बन्नुहोस्। यो भित्रको के गरौँ भनेर भन्दाखेरि let us calculate मिनभित्रको तपाईँको अर्थमेटिक मिनलाई के गरौँ भन्दाखेरि अगाडि बढाउँ। यसलाई ए भने, यसलाई बी भने, यसलाई सी भने।
ए भित्रको ठुलो आई ठुलो I I, ठिक छ, I I I I triple I IB। अब आउनुहोस् यहाँ हामीले क्यालकुलेट गरौँ। फर्स्टमा तपाईँको मिन, मिनभित्रको नि फर्स्टमा हामीले के क्यालकुलेट गरौँ? Arithmetic mean. Arithmetic मिनभित्र पनि कसलाई? फर पहिला के भने इन्डिभिजुअल सिरिज। अबको लेक्चरहरूमा इन्डिभिजुअललाई मैले यसरी लेख्छु, आइएनडिएल भन्ने बित्तिकै इन्डिभिजुअल बुझ्नुहोस्, जाँचमा चाहिँ नलेख्नु होला, जाँचमा आइएनडिआई भिआइडियुएल भनेर लेख्नु होला है। इन्डिभिजुअल सिरिजमा the arithmetic mean of given set of data x is denoted by x bar, where x bar is equal to के हुन्छ अरे इन्डिभिजुअल सिरिजको लागि भन्नुहोस् त, फर्मुला तपाईँलाई थाहा छँदैछ, summation of x is divided by n। For example, इक्जाम्पलमा मैले भने मानौँ तपाईँहरूको वेट सोध्दै गएँ मैले अस्तिको जस्तै, एउटाले भन्नुभयो 40 किलो, तपाईँको वेट कति भन्दाखेरि 50 भन्यो, अर्कोले भन्यो 45, फेरि फोर्थ स्टुडेन्टले भन्यो 40, फिफ्थ स्टुडेन्टले भन्यो 50, सिक्स्थ स्टुडेन्टले भन्यो 60, त्यस्तै सेभेन्थ स्टुडेन्टले पनि भन्यो 60, अर्कोले भन्यो 45 र अर्कोले भन्यो लेटेस्ट चाहिँ तपाईँको चाहिँ 80 किलो। 4 अझै एउटा बाँकी भयो, अर्कोले भन्यो तपाईँ के भनेर भन्दाखेरि लेटेस्ट चाहिँ 90 किलो। ठिक छ। अब मैले तपाईँलाई सोधेँ what is the average weight अथवा arithmetic mean of the weight of के भनेर भन्दा ओभरअल स्टुडेन्ट, क्यालकुलेट एएम भनेर भने, अर्थमेटिक मिन निकाल्नुहोस् न भनेर भन्दा के गर्नु पर्यो? Summation of x whole is divide by n भने सबै डाटा भ्यालुलाई जोड्नुहोस् अरे अनि नम्बर अफ आइटमले डिभाइड गर्नुहोस् अरे। अर जोडौँ त 40 plus x bar is equal to कति? 40 plus 50 plus 45 plus 40 plus 50 plus 60 plus 60 plus 45 plus 80 plus 90 भागा 2, ए 2 अरे कतिवटा भयो? 10वटा। कति आयो?
560 divide by 10.
560 भागा 10, 56 किलो भने के हो भनेर भन्दा यो ओभरअल क्लासको एभरेज वेट हो। भनेपछि यो 56 भन्ने एउटा यस्तो नम्बर हो जुनले के गरिरहेको छ भन्दा यो ओभरअल क्लासलाई प्रतिनिधित्व गरिरहेको छ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसलाई नै हामीले के भन्यौँ भन्दा अर्थमेटिक मिन भन्यौँ। केही गाह्रो छ र? छैन। यही कुरा अब डिस्क्रिट सिरिजको लागि भने, फर डिस्क्रिट सिरिज। अब कुरा बुझौँ यहाँ के भयो त भनेर भन्दा यार 40 कतिवटा थियो? दुईवटा थियो। मैले दुईवटा हुँदाखेरि दुईचोटि 40 जोडेँ। 50 कतिवटा थियो? एउटा मात्र थियो। 45 कतिवटा थियो? ए 50 पनि दुईवटा रहेछ। यसरी दुई दुईचोटि जोड्नु पर्यो। मानौँ 50 चारवटा भएको भए कतिचोटि जोड्थ्यो होला इन्डिभिजुअल सिरिजमा? चारचोटि जोड्थ्यो होला। यो त झमेला भयो यार। के गरिदिउँ भन्दाखेरि सहिलो तरिका भने के होला भन्दा 40 कतिवटा छ त? दुईवटा छ भने नि can I से 40लाई 40 इन्टु 2 भन्न पाइ। 50 कतिवटा छ साथीहरू? 50 पनि त दुईवटा छ, 50 इन्टु 2 भनिदिन्छु मैले। 50 दुना 100, 50 प्लस 50 भने नि 100 नै हो। 45 कतिवटा? दुईवटा। Can I say this as 45 into 2 plus 60 कतिवटा हो? 60 पनि दुईवटा, ठिक छ। 80 कतिवटा हो? एउटा।
90 कतिवटा हो? एउटा। भनेपछि मैले रिपिटेसन गर्न चाहिनँ भने नम्बरहरूलाई एकचोटि मात्र लेख्छु। भनेपछि अब 50 तपाईँको पाँचचोटि जोड्ने भने 50 प्लस 50 प्लस 50 प्लस 50 प्लस 50 भन्नु पऱ्यो इन्डिभिजुअल सिरिजमा। यहाँ त्यो भनेर आउनु परेन, 50 पाँचचोटि भनेपछि 50 इन्टु 5 गर्नु पऱ्यो। अब मैले यो जति तपाईँको जोडेर माथि निकाल्छु 560 निकाल्छु भने यो पनि त 560 आउँछ कि आउन्न होला? आउँछै होला। अब मैले भने यसलाई तपाईँको के गरेको हो भन्दा फर्दर एनालाइज गरेको न हो। यो माथिको डाटालाई मैले फर्दर एनालाइज गरेको। सर यो तलको डाटालाई पनि त एनालाइज गरौँ, यो 10 कसरी निकाल्नु भयो भन्दाखेरि can I से यो 2 2 2 2 1 र 1 जोड्नुहोस् त कति हुन्छ? 2 प्लस 2 प्लस 2 प्लस 2 आठवटा भयो, 8 1 9 र 1 10 भन्नु पायो। यही चिजलाई नै मैले तपाईँको फर्मुला बनाएँ भने नै डिस्क्रिट सिरिजमा फर्मुला के बन्दो रहेछ त भन्दाखेरि for discrete series and continuous series पनि भने। सर किन कन्टिन्युस सिरिज भन्नुभएको भन्दाखेरि मैले के भनेको थिएँ, च्याप्टर नम्बर 5 लाई सम्झिनु होला। मैले के भनेको थिएँ भन्दा for all statistical calculation except positional value and mode, positional value र मोडलाई छोडेर जहिले पनि इन्डिभिजुअल सरी कन्टिन्युस सिरिजलाई केमा रूपान्तरित गर्नुपर्छ अरे? डिस्क्रिट सिरिजमा रूपान्तरित गर्नुपर्छ मिड पोइन्ट लिएर। मिड पोइन्ट लिएपछि त अब कन्टिन्युस सिरिज थियो भनेर भुलिदिनुहोस्, अब त्यो डिस्क्रिट सिरिज नै बन्छ। डिस्क्रिट सिरिजको जे फर्मुला लाग्ने हो त्यही नै फर्मुला लाग्ने भयो। भनेपछि गर्ने भयौँ के त भन्दाखेरि एक्स बार भने सर के गर्नुभयो यहाँ भन्दा इन्डिभिजुअल डाटा भ्यालुलाई आफ्नो आफ्नो फ्रिक्वेन्सीले मल्टिप्लाई गर्नुभयो, यही हो। आफ्नो डाटा भ्यालुलाई फ्रिक्वेन्सीले मल्टिप्लाई गर्नुभयो, तल चाहिँ के गर्नुभयो सबै फ्रिक्वेन्सी जोड्नुभयो, यही हो। भनेपछि त्यो फर्मुला कसरी निर्माण भयो भन्ने कुराहरूलाई हामीले यहाँ के गर्यौँ भन्दाखेरि बुझ्यौँ। यसरी यसरी समेसन एफलाई के गरे रहेछ भनेर भन्दा समेसन अफ एफएक्सलाई समेसन अफ एफले डिभाइड गर्ने रहेछ भन्ने कुरो आयो। सर के हो यो कुरो भन्दाखेरि यही डाटालाई मैले तपाईँको चाहिँ डिस्क्रिट सिरिजमा रूपान्तरित गरे भए कस्तो हुन्थ्यो? यो डाटा यस्तो बन्थ्यो होला। एक्स इक्जाम्पलमा मैले लिएँ एक्स भनेर 40 कतिवटा दुईवटा भनिन्थ्यो होला, 45 दुईवटा भनिन्थ्यो होला, 50 दुईवटा भनिन्थ्यो होला, 60 दुईवटा भनिन्थ्यो होला, त्यसपछि 80 एउटा भनिन्थ्यो होला, 90 एउटा भनिन्थ्यो होला। अब गर्ने त त्यही रहेछ नि त, इन्डिभिजुअल सिरिजमा जे काम गर्यो त्यही नै गरेको हो। यसलाई नै मैले तपाईँको चाहिँ इन्डिभिजुअल सिरिजमा रूपान्तरित गरेँ, 40 40 45 45 50 50 60 60 अनि 80 र 90 लेख्ने हो कि होइन? भनेपछि गर्नु पर्दो रहेछ के भन्दा एफले एक्सलाई मल्टिप्लाई गर्नु पर्दो रहेछ। यता मैले अघि तपाईँको चाहिँ जे प्रस्तुत गरेँ होरिजेन्टल प्रस्तुत गरेँ, होरिजेन्टल प्रस्तुत गर्नुभन्दा भर्टिकल प्रस्तुत गर्नु अलिकति हेराइको नजरले के रहेछ भन्दा अलिकति सहज हुने रहेछ भन्ने कुराहरू मैले होरिजेन्टल बार डायग्राममा यसरी हेर्दा गाह्रो हुन्छ भनेर भन्दै त्यही कुरा हो। तपाईँ के भन्दा यहाँ पनि एप्लिकेबल हुने भर्टिकल्ली नै गरिदिउँ न, एफले एक्सलाई मल्टिप्लाई गरेर 80 90 100 60 इन्टु 2 120 80 र 90 जोड्दा त कति भयो 560 भयो। यता सबै फ्रिक्वेन्सीलाई जोड्दा 10 भयो। भनेपछि एक्स बार भनेको FX is divided by summation of F गर्दा कति भयो 560 बाई 10 भनेको कति आयो 56 आयो। फर्मुला हाम्रो के को लागि भन्दाखेरि इन्डिभिजुअल सिरिज र सरी डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजलाई एउटै हो। किन एउटै हो भन्ने कुरो अर्को इक्जाम्पल लिएँ मैले। मानौँ एक्स भन्ने छ 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50 र यसको फ्रिक्वेन्सी कति दियो भन्दा 2 5 4 3। ल क्यालकुलेट एएम भनेर सोधिदियो। सोधे के क्यालकुलेट अर्थमेटिक मिन भनेर भन्यो। अब मैले के भनिसकेँ भनेर भन्दा हरेक स्ट्याटिस्टिकल क्यालकुलेसन जेसुकै तपाईँले काम गर्नु परोस् के गर्नुपर्छ अरे कन्टिन्युस सिरिजलाई डिस्क्रिटमा लानै पर्छ। एक नम्बर कुरा के केलाई छोडेर मोडमा त्यस्तो काम गर्नु पर्दैन अरे, पोजिसनल भ्यालुमा त्यस्तो काम गर्नु पर्दैन, अरू सबै ठाउँमा गर्नुपर्छ। अब पछि स्ट्यान्डर्ड डेभिएसन पढाउनु पर्ला, त्यसपछि तपाईँको चाहिँ हाम्रो अरूहरू तपाईँको चाहिँ क्यालकुलेसन्सहरू पढाउनु पर्ला। त्यहाँ पनि मैले हरेक ठाउँमा त्यही भने गर्नुपर्ने जरुरी छैन। तपाईँले जहिले पनि मिड पोइन्ट लिनुहोस् भने चाहिँ कुरै सकियो। भनेपछि मैले मिड पोइन्ट लिँदाखेरि अब यसलाई एक्स भनिसक्यो भने चाहिँ नाम अर्को दिउँ न, एम भन्ने दिउँ, मिड पोइन्ट भएको भएर एम दिउँ भनेर भने मैले। कति भयो मिड पोइन्ट? 10 र 20को बिचमा के हो? 15। 20 र 30को मिड पोइन्ट कति हुन्छ? 25। त्यो सोच्न पनि पर्दैन, सुरुको चाहिँ आफैले क्यालकुलेट गर्नु 15, 10 र 20को। त्यसपछि क्लास साइज कतिको छ? 10को छ। सबैमा क्लास साइज 10को छ भने चाहिँ 10 10 जोड्दै जाऊ। 15मा 10 25, 25मा 10 35, 35मा 10 कति भयो? 45। मिड पोइन्ट लिए। फर्मुला सेम हो, उता एफएक्स भन्थ्यो भने अहिले के भन्नु पर्ला? एफएम भन्नु पर्ला। अब के भन्छु मैले भन्दा भुलिदेऊ, माया प्रीतिका कुराहरू होइन, भुलिदेऊ। अब यो के थियो भनेर भन्दाखेरि कन्टिन्युस सिरिज थियो। अब it is as good as मानौँ तपाईँको यो डाटा र फ्रिक्वेन्सी दिँदा जसरी तपाईँको डिस्क्रिट सिरिजमा काम गर्नुहुन्थ्यो त्यसरी नै गर्नुहोस् भनेर भन्नु पर्यो। हो, यो थियो भन्ने नै हाम्रो के गरिदिनुहोस् भन्दा भुलिदिनुहोस्। Simply now it has been converted into this value. Now it is a discrete series. Discrete series भएपछि तपाईँले जसरी काम गर्नुहुन्थ्यो त्यसरी नै गर्नुहोस् भनेपछि एफले एक्सलाई मल्टिप्लाई गरे जस्तै एफले एमलाई मल्टिप्लाई गर्नु। 15 दुना 30, 25 इन्टु 5 125, 140, 135। ल जोडाउँ त कति भयो? 430 हो। हो, divided by summation of F गर्नुहोस्। 4 र 3 7 5 12 र 4 12 र 2 14। भनेपछि therefore x bar is equal to summation of FM is divide by summation of F भने 430 भागा 14 कति निकाल्नु भयो? 40.30.71। This is the तपाईँ के भनेर भन्दाखेरि अर्थमेटिक मिन। केही गाह्रो भयो र यसमा? भएन। धेरै कुराहरू गाह्रो नहुनुको कारण तपाईँले पढेर आइसकेको टपिक हो यो, नयाँ कुरा छैन यसमा। अब कुरा आयो के भनेर भन्दाखेरि I have accomplished with the first task. मिनभित्रको arithmetic mean तिनटैको लागि गरियो, इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युस। अब के को पालो? Geometric mean individual, geometric mean discrete, geometric mean continuous. ठिक छ। 2 नम्बर, ठुलो 2, जियोमेट्रिक मिन। सर यो अर्थमेटिक मिन र जियोमेट्रिक मिन त हामीले कहाँ पनि पढेको हो, प्रोग्रेसनमा पनि पढेको। मैले के भनेको थिएँ, यदि ए र बी भन्ने दुईटा डाटा छ भने ए र बी को बिचमा अर्थमेटिक मिन कति हो? Arithmetic mean
A plus B by
A plus B by 2। यहाँ पनि त यही गरेको गरेन, summation of x is divide by n गर्दाखेरि दुईटा डाटा छ भनेपछि केले डिभाइड भयो? दुईले डिभाइड भयो। What is the geometric mean between A and B? Geometric mean GM कति होला भनौँ त? के पढ्दै थियो?
root under
Root under AB. अब मैले थपिदिएँ तपाईँलाई के भनेर भन्दाखेरि उहाँ दुईटा पढ्दै थिएँ, यहाँ तिनवटा भने। एबिसीको बिचमा जियोमेट्रिक मिन कति हो र एबिसीको बिचमा अर्थमेटिक मिन कति हो ल भन्नुहोस्।
root under ABC
यहाँ कति हो? पहिला अर्थमेटिक मिन कति हो?
A plus B plus C by 3.
A plus B plus C whole is divided by 3 गर्नु पर्ला यहाँ। अब यहाँ चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेर भन्दाखेरि यहाँ नदेखिए तापनि के छ भनेर भन्दाखेरि यो कति छ भन्दाखेरि स्क्वायर रुट भन्नुको मतलब यहाँ 2 छ, पावर 2 छ भने जस्तै भयो। भने जस्तै तपाईँको जियोमेट्रिक मिन भन्दा त तिनवटा चिजको जियोमेट्रिक मिन निकाल्नुहोस् भन्दा गर्नुपर्छ के? तिनवटा चिजलाई मल्टिप्लाई गर्ने हो। भनेपछि दुईवटा हुँदाखेरि मैले तपाईँ के गरेँ, स्क्वायर रुट लिएँ भने तिनवटा हुँदा के लिनु पर्यो? क्युब रुट। चारवटा हुँदा फोर्थ रुट।
पाँचवटा हुँदा फिफ्थ रुट लिनु पर्ला। यता तपाईँको चाहिँ पाँचवटा भएन, पाँचवटालाई जोडेर पाँचले भाग गर्ने होला, त्यही हो कि होइन कुरो हो। भनेपछि with that concept, with that logic in your mind, पहिलो काम हामीले के को लागि गरौँ? For individual series. मैले भने calculate geometric mean for 10, 20, 30, 40 and 50। ल यो पाँचवटाको जोमेट्रिक मिन क्यालकुलेट गरौँ भनेर भने। भनेपछि त्यही लजिकबाट तपाईँको चाहिँ हाम्रो अगाडि बढाउँ logically, by logic. Geometric mean भनेको के भयो? पाँचवटा भएपछि पाँचवटालाई मल्टिप्लाई गर्ने हो। 10 इन्टु 20 इन्टु 30 इन्टु 40 इन्टु 50, कतिौँ रुट लिनु पर्यो भन्नुहोस् त? यसको फिफ्थ रुट लिनु पर्यो। Or can I say this as geometric mean of 10 into 20 into 30 into 40 into 50 को होलको पावर कति भन्नु पाउँछु मैले यसलाई? यो भने नै के हो? पावर 1/5। यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा आयो। साइन्टिफिक क्यालकुलेटर भयो, भ्याट हान्यो, तपाईँको चाहिँ अब फिफ्थ रुट थिच्यो, एन्सर आइहाल्थ्यो। हामीसँग साइन्टिफिक क्यालकुलेटर युज गर्ने अप्सन छैन। भनेपछि यसलाई हामीले कसरी सल्भ गर्थ्यौँ त भनेर भन्दाखेरि लग लिने भनेर भनिन्छ। यहाँ मैले के गरेँ भन्दाखेरि तपाईँसँग पढिसकेको कुराहरूलाई रिफर गरेँ। प्रपर्टिज अफ लग साइडमा लेखेँ, के के पढ्नु भएको थियो याद गर्नु है। धेरै प्रपर्टीमा चाहिने प्रपर्टी मात्र युज गरेँ मैले। लग ए को पावर बी भनेको कति हुन्थ्यो?
हामी पढेको।
बी टाइम्स लग ए। ठिक छ, सबैले पढेको हो। अब कसले सम्झ्यो कसले सम्झेन भन्ने कुरो आफ्नो ठाउँमा छ। लग
कहाँ पढेको? केमा पढेको?
बिजनेस म्याथमेटिक्समा छ है,
हाम्रो बिजनेस।
ठिक छ। लग ए इन्टु बी भनेको के हो? Log A plus log B हो भनेर पढायो होला। अब यही प्रपर्टी लाउँछु मैले, taking log on the both side. ठिक छ, दुईतिर लग लिउँ भनेर भन्यो। Or log GM is equal to log 10 into 20 into 30 into 40 into 50 को पावर कति भयो? 1/5। Or लगकै प्रपर्टी लगाएँ मैले, log GM is equal to यो ए को पावर बी जस्तो भयो। ए को पावर बी हुँदाखेरि यो पावर चाहिँ बाहिर आउँछ अरे, पावर बाहिर आउँदा के भयो? 1/5 बाहिर आयो, भित्र रह्यो के? Log 10 into 20 into 30 into 40 into 50 रह्यो। अझै फर्दर अगाडि बढाउँदाखेरि यसलाई मैले के भने? लग जिएम बराबर 1/5 इन्टु मैले के भने log A into log B भनेको log A plus log B हो अरे। यही प्रपर्टी युज गर्दै यो लग ए प्लस लग बीको लागि मात्र होइन कि if I say log ABC भन्यो भने के हो? Log A plus log B plus log C हो। ठिक छ, भनेपछि यही ढङ्गले गर्दै जाँदा के भयो? Log 10 plus log 20 plus log 30 plus log 40 plus log 50। अब मलाई चाहिएको एन्सर के हो? लग जिएम हो कि मलाई चाहिएको जिएम हो? जिएम हो। भनेपछि कसरी जिएम निकाल्ने त सर भनेर भन्नुहुन्छ भने नै लगको इन्भर्स फङ्सन के हो भन्दा हामीले त्यसलाई भन्छौँ, अलि राम्रोसँग भन्यो भने एन्टिलग, अलि झुक्केर अलि मजाक गर्ने हिसाबले भन्यो भने एन्टिलग भनेर भन्छौँ, ठिक छ। भनेपछि लगलाई काट्ने तपाईँको कसले हो भनेर भन्दाखेरि एन्टिलगले हो। Taking antilog on both side, antilog of log GM is equal to antilog of के भन्नु पर्यो, log 10, log 20, log 30, log 40, log 50।
एन्टिलगको sign होइन।
त्यही हो एन्टिलग भन्नु न, एन्टिलग यो भन्नु नै हाम्रो के हो, लग र एन्टिलग काटिन्छ, रहन्छ के जिएम। जिएम बराबर antilog of log 10 plus log 20 plus log 30 plus log 40 plus log 50 is divided by 5 त छँदैछ। ल यो एन्सर हो तपाईँको। यहाँ 5 थियो है सर, यो त गर्नुभयो तर मलाई थाहै छैन लग भने के हो, एन्टी लग भने के है थाहा छैन। तपाईँले आफ्नै हिसाबले तपाईँको चाहिँ अगाडि बढ्नुभयो भन्ने तपाईँको मनमा आउला।
त्यो सेकेन्ड स्टेपमा बुझेको एन्टी तलपट्टि तल हो, त्यस पछाडिको स्टेपमा।
कुन यो भन्नुभयो, यो पछाडि के हुन्छ भन्दा लग र एन्टी लग भनेको एउटा यस्तो फङ्सन हो जुनले के गर्छ भन्दा एक आपसलाई काट्छ। अहिले किन काट्छ भन्ने कुरो बुझौँ। यो र यो काटेर तपाईँको जिएम रह्यो भन्ने कुरो हो, अरू त जे छ त्यही नै भयो। अब कुरा बुझौँ है त, concept of log and antilog भित्र कन्सेप्ट अफ लग भन्ने कुरोहरू ठिक छ। के हो लग भनेको? जस्तै तपाईँलाई सोध्यो लग 100, अब लगको पनि आफ्नो बेस हुन्छ, तपाईँले कसरी पढ्नुभयो त्यो आफ्नो ढङ्ग आफ्नो ठाउँमा छ। के छ भनेर भन्दाखेरि नपढेको भए पनि ठिकै छ, पढेको भए पनि के छ भन्दा ठिकै छ है। यहाँ अदृश्य रूपमा के हुन्छ भनेर भन्दाखेरि लग 100 भन्ने बित्तिकै तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि लगको बेस विभिन्न हुन्छ, यहाँ लग बेस 10 छ भनेर भन्ने कुरो आयो। यसले तपाईँलाई के सोधेको हो भन्दा when you are asked with log 100 what you are being asked is, तपाईँलाई एउटा कुरा सोधेको हुन्छ, यो बेस कति छ 10 छ भनेपछि 10 को पावर कति गर्दा 100 हुन्छ। 100 भनेको कुन, यसको एन्सर तपाईँलाई माग्यो। This is the तपाईँ के भन्दा कन्सेप्ट अफ लग। अब तपाईँलाई ल मानौँ पढ्नै भएन लग भनेर भने पनि मैले सोधेँ के भन्दा 10 को पावर कति गर्दा 100 हुन्छ अरे भन्नुहोस् न त। भनेपछि एन्सर कति हो लग 100 भने 2 हो। भनेपछि you need to solve the answer के भनेर भन्दा लग बेस 10 को 100 भने के हो भन्दा लग 10 को पावर कति गर्दा, कति भनेको हाम्रो म्याथमा जहिले नै एक्स हुन्छ, भने कति 100 हुन्छ अरे। सल्भ गर्नुहोस् भन्दाखेरि यो त मैले कहाँ पढाएको, च्याप्टर नम्बर 1 मा पढाएको। इन्डेक्सको रुलमा हामीले के भन्यो, 10 को power x is equal to 10 को power 2, therefore x is equal to कति भन्यो, यही हो। त्यस्तै मैले सोधेँ लग बेस 10 को पावर कति तपाईँको चाहिँ हाम्रो भनेर भन्दाखेरि 10,000 भन्यो। भने के सोध्यो मैले, 10 को पावर कति गर्दा 10,000 हुन्छ अरे। ल भन्नुहोस्, 10 को पावर कति गर्यो भने 10,000 हुन्छ?
10को पावर 4 गऱ्यो भने कति हुन्छ भनेर भन्दाखेरि 10,000 हुन्छ। अब सक्नुहुन्न भने मैले के गर्नु पर्यो? यसलाई सल्भ गर्नको लागि 10को power x is equal to 10,000, this implies 10को power x is equal to 10को power 4, this implies x is equal to 4। भनेपछि एन्सर कति भयो? 4 भयो। भनेपछि यसको एन्सर कति हो? 4 हो। यसको एन्सर कति हो भन्दाखेरि 2। यो कुरा बुझ्नुभयो होला। अब कुरा भने मैले के भनेर भन्दा anti log of something, sir anti log of 2 भने के हो? अब यसको एन्सर चाहिँ मैले तपाईँलाई भन्दा के भन्नु पर्यो भन्दा 10को पावर 2 गर्दा कति हुन्छ भनेर सोध्नु पर्यो। This is concept of antilog.
10
10को power 2 गर्दा कति हुन्छ अरे? 10को पावर 2 कति हो एन्सर? भन्दा 100 हो। देयरफोर एन्टिलग 2 कति हो?
10को त
एन्टिलग भन्ने बित्तिकै तपाईँ के बुझ्यो भन्दा लग भने बेस 10, एन्टिलग भनेको पनि बेस 10 नै हो भनेर तपाईँको बुझ्यो। त्यसकै के भनेर भन्दा इन्भर्स फङ्सन भनेर भन्ने हो। भनेपछि अहिले एकैछिन पढ्नु है।
सरले बेच्नुहुन्छ।
भनेपछि एन्टिलग अफ 2 भने के भयो भन्दा 10को पावर 2 गर्दा कति हुन्छ भनेर भन्दा 10को पावर 2 भने कति भयो? 100 भयो। भनेपछि can I से फेरि एन्टिलग 4 भने कति हो? एन्टिलग 4 सोधे अरे तपाईँलाई, भने के भन्नु पर्यो? 10को पावर 4 भने एन्सर कति हो? 10,000। अब किन इन्भर्स फङ्सन भन्यो त दुइटालाई भनेर भन्दा हेर्नुहोस् त मैले के भने लग 100 भने के हो रे? लग 100 भने 2 हो रे। फेरि एन्टिलग 2 भने कति हो रे? 100 हो रे। ठिक छ। लग 10,000 भने 4 हो रे। एन्टिलग 4 भने कति हो रे? फेरि 10,000 हो रे। अब यसो हो भने अहिलेको जस्तै मैले के भने भन्दाखेरि एन्टिलग अफ मानौँ लग कति भने भनेर भन्दा 100 भने अरे। भने यसको एन्सर नगरे पनि कति आउनुपर्छ भन्दा 100 आउनुपर्छ भनेर भने मैले हो। किन भन्दाखेरि मैले के भन्यो भन्दा लग र एन्टिलग काटिन्छ, रहन्छ के भन्दा 100 रहन्छ। अघि मैले भन्दाखेरि एन्टिलग अफ लग जिएम भन्दा डाइरेक्टली यो भन्नु नै जिएम हो भनेर भन्न पाउने। त्यसो हो भने एन्टिलग अफ लग 100 भने 100 हो भन्न नपाउने हुन्छ र? हुँदैन होला। तर म्याथमेटिकल्ली एक्जिक्युट गरेर हेरौँ त। ल पहिला लग 100लाई एक्जिक्युट गरौँ। लग 100 भने 10को पावर कति गर्दा 100 हुन्छ? 2। भनेपछि यतिको एन्सर कति हो? यतिको एन्सर 2 हो। फेरि के सोधे? एन्टिलग अफ 2 भन्नुको मतलब के हो? 10को पावर 2 गर्दा कति हुन्छ? 10को पावर 2 कति आयो त? 100। एन्सर यही नै आएन र? आयो। त्यही कारणले गर्दा हामीले के भन्छौँ भन्दा लग र एन्टिलगलाई इन्भर्स फङ्सन भन्छौँ। अब उहाँले सोध्नुभयो के सधैँ 10 नै आउँछ त बेस भन्ने कुरोहरू भयो। यदि तपाईँको बेस 10 आउने होइन भने अब यो खास गरी तपाईँ के छ भनेर भन्दाखेरि हुन त साइन्स पढ्ने हो भन्यो भने नि त्यहाँ आफ्नै ढङ्गले के हुन्थ्यो होला भन्दा अरू अरू लग पनि पढ्नु पर्थ्यो होला। तर तपाईँ फाइनेन्सको स्टुडेन्ट र सिए स्टुडेन्ट्स भएको कारणले गर्दा के बुझ्नुहोस् भने लग भने के हो भन्दाखेरि अलवेज लग मिन्स बेस 10 वाला हो। तर मानौँ स्पेसिफिकली बेस 10 बाहेकको कुनै पनि लग क्यालकुलेट गर्दै हुनुहुन्छ भने तपाईँ के लेख्नुपर्ने हुन्छ त्यहाँ भन्दा त्यसको बेस लेखेको हुनुपर्छ। जस्तै लग बेस 5, यहाँ मैले कति लेखेँ? 25 लेखेँ। यो कति होला यसको एन्सर? अब यसले के सोधिरहेछ, क्वेसनले के सोधे आयो भनेर भने मैले यहाँ के सोध्नु पर्यो? यहाँ त 5 छ नि। यदि बेस 5 हो भने स्पेसिफिकली लेखिदिएको हुनु पर्यो, होइन नलेख्यो भने नि हामीले के बुझ्छौँ भन्दाखेरि सधैँ त्यो बेस 10 नै हो भनेर बुझ्छौँ। भनेपछि के भन्नु पर्यो? 5 को पावर कति गर्दा 25 हुन्छ भनेर भन्नु पर्यो। भने कति एन्सर? 2। अब साइन्टिफिक क्यालकुलेटर नचलाएको पनि धेरै दिन भयो होला, एकचोटि फेरि चलाउन मन लाग्यो भन्यो भने त्यहाँ के हुन्छ भन्दा दुईवटा चिज लेखेको हुन्छ, एउटा लग एउटा एलएन भनेर लेखेको हुन्छ।
जो साइन्सबाट आउनुभएको स्टुडेन्ट छ उहाँहरूले एलएन धेरै युज गर्नुभयो होला। त्यो एलएन भने के हो भनेर भन्दा that's log base e. मानौँ if I am asking log base e of 25, यसले के मागिरहेछ यहाँ अदृश्य रूपमा के छ भन्दा तपाईँले क्यालकुलेटर थिच्ने बेलामा के थिच्नुहुन्छ? क्यालकुलेटर थिच्ने बेलामा एलएन 25 थिच्नुहुन्छ। यो एलएन 25 भनेको के हो भन्दाखेरि ई को पावर कति गर्दा 25 हुन्छ, यो सल्भ गर्नुहोस् भनेर भनेको। भने के 2.7183 को पावर कति गर्दा 25 हुन्छ भनेर तपाईँले सल्भ गर्न खोज्नु भएको। ठिक छ। अब अहिलेको लागि मलाई अरू कुरा चाहिएन, तपाईँले के बुझ्नुहोस् भन्दा लग भने के हो, लग बेस 10 नै हो भनेर तपाईँले बुझ्नु होला। ठिक छ। यति कुरा बुझिसकेपछि अघि त सहिलो थियो सर, अब मैले तपाईँलाई के भने भनेर भन्दाखेरि लग 150 क्यालकुलेट गर, ल गर्नुहोस् क्यालकुलेसन। भन्दा के सोधेँ मैले तपाईँलाई? यसको पहिला भन्नुहोस्, लजिकली इन्टरप्रिटेसन गरेर भन्नु पऱ्यो। यसले के सोधेको? लग 150 भन्ने बित्तिकै तपाईँको दिमागमा के चल्नु पऱ्यो?
टेनको पावर कति गर्दा
10 को पावर
कति गर्दा
कति गर्दा 150 आउँछ? ल भन्नुहोस् न त। त्यसो भए अघि त ठ्याक ठ्याक भन्नुभएको थियो, किन भन्ने थियो भन्दाखेरि अघि 0 0 थियो, त्यही कारणले गर्दाखेरि तपाईँको सहिलो थियो। अहिले त त्यो सहिलो भएन। भनेपछि सल्भ गर्ने के हो भन्दाखेरि 10 को पावर एक्स बराबर 150, यसलाई एक्सलाई सल्भ गर्नु भनेको हो कि। तर के छ त भन्दा साइन्टिफिक क्यालकुलेटर भएको भए ढ्याक्क थिच्न पाइन्थ्यो, लग 150 भनेपछि कति आयो भन्ने कुरो हुन्थ्यो। अब त नर्मल क्यालकुलेटर युज गर्नुपर्ने छ भनेपछि लेख्नुहोस् how to calculate log using normal calculator. एक नम्बर, रिमेम्बर अ नम्बर, एउटा नम्बर तपाईँले याद गर्नु पर्यो 0.407027178
के
एज फलोज। यदि याद गर्न सक्नुहुन्छ राम्रो, याद गर्न सक्नुहुन्न टाउको नदुखाउनुहोस्। कसरी गर्ने भनेर भन्दा एज फलोज भनेर भन्यो, कसरी गर्ने त भनेर भन्दाखेरि यो स्टेप्सहरू दिएँ मैले। एक number, do square root of 10 15 times. 10 को कतिचोटि स्क्वायर रुट गर्ने? 15 चोटि स्क्वायर रुट गर्ने and deduct 1 from it. ठिक छ। 10लाई 15 चोटि स्क्वायर रुट गर्नुहोस् त कति आउँछ? त्यसमा एक घटाउनुहोस्, यही आउँछ भन्ने कुरो। अब सम्झिन सक्नुहुन्छ राम्रै भयो, सम्झिन सक्नुहुन्न मैले सक्दिनँ सम्झिनलाई, त्यही गरेर के गर्छु भन्दा 10लाई बरु 15 चोटि स्क्वायर रुट गर्छु, एक घटाउँछु। ठिक छ। दुई number, how to calculate log x लेख्न खोजेको है मैले यहाँ, लग मात्र होइन, log x. How to calculate log x using normal calculator. दुई number, do square root of x 15 times and deduct 1 from it. Step 3, log x is equal to result of step 2 whole is divided by सुरुमा क्यालकुलेट गरेको नम्बर 0.4070277178। यही एन्सर हो रे।
जस्तै कुरो मिल्दो रहेछ कि नरहेछ भन्ने कुरोहरू हेरौँ है त। मानौँ मैले भने लग 1000 भनेर, यसको एन्सर कति हो ल भन्नुहोस्, नगरे पनि यसको एन्सर कति हो? 10 को पावर कति गर्दा 1000 हुन्छ? 3 हुन्छ। भनेपछि एन्सर 3 आउनु पर्यो। यो 3 आउनु पर्यो भने त क्यालकुलेटर थिचेर भने त 3 आउनै पर्यो नि त। भनेपछि के गर्नु पर्यो भन्दा यहाँ एक्स भनेको 1000 भयो, ठिक छ। 1000लाई 15 चोटि स्क्वायर रुट गर्नुहोस्, ल गर्नु। 1000लाई 15 चोटि स्क्वायर रुट गर्नुभयो अनि 1 घटाउनुहोस् अरे, 1 घटाउनु भयो अनि यति नम्बरले डिभाइड गर्नु, उहाँ 0.40702717 8 कति आयो? 3 पोइन्ट समथिङ समथिङ आयो होला, तर त्यो भनेको कति हो? 3.000 समथिङ भने कति हो भन्दाखेरि 3 नै हो। भनेपछि यति काम गर्नु पर्यो भन्ने कुरा आयो। खास गरी मलाई सोध्नुहुन्छ भन्यो भने मैले त लगको एन्सर क्यालकुलेटर बिना जतिको लग निकाल भने पनि निकालिदिन्छु। कसरी? अब जादुगर त होइन, केही लजिक होला भन्ने कुरो हो। कसरी भनेर भन्दाखेरि हेर्नु है कुरा, लग 100 भने कति भयो? 2। लग 10 भने 1, लग 1000 भने जस्तै 10,000 भने 4, ठिक छ। अब जुनमा गोलो गोलो 1 अनि गोलो गोलो 0 0 भयो भने त तपाईँको सहिलो रहेछ। के रहेछ भन्दा 5 डिजिटको नम्बरको लागि एन्सर कति भयो? 4। 4 डिजिटको लागि तपाईँको एन्सर 3, 2 डिजिटको लागि 2, 1 डिजिटको लागि 2 डिजिटको लागि कति भयो भन्दा 1, भनेपछि एक एक घट्दो रहेछ भन्ने कुरो आयो। त्यो त तपाईँलाई थाहा भइहाल्यो। अब मैले के भन्छु भन्दा जस्तै लग 4000 क्यालकुलेट गर्नु पर्यो अरे भने can I say this as log 4 into 1000 पाइयो? भन्छ के हो? Can I say this as log 4 plus log 1000? भन्छ यसको एन्सर कति हुन्छ त भनेर भन्दा दिसको एन्सर 3 पोइन्ट समथिङ हुन्छ। किन भन्दा यो भने 3 हो, लग 4 भने कति? अब मलाई लग 1 देखि लग 10 को एन्सर याद छ भनेपछि त मैले भन्न सक्ने भइनँ र। लग मानौँ 4 को एन्सर 3.5 समथिङ आउँछ भनेपछि यसको एन्सर 3.5 समथिङ हो, ठिक छ। अब कुरा के आयो त भनेर भन्दा तपाईँले 15 चोटि क्यालकुलेटर रुट थिच्ने ठाउँमा 14 चोटि थिच्नुभयो अथवा 16 चोटि थिच्ने भयो भन्यो भने त एन्सर त बिग्रिन्छ। त्यही कारणले गर्दा ध्यान दिनुपर्ने कुरा के रह्यो भन्दा जति नम्बरको तपाईँले लग क्यालकुलेट गर्दै हुनुहुन्छ, जति डिजिटको नम्बरको, त्योभन्दा एन्सर के हुन्छ? एक कम हुन्छ। जस्तै मैले सोधेँ तपाईँलाई के भन्दाखेरि लग 10 क्यालकुलेट गर भनेपछि कति डिजिटको नम्बर भयो? 2 डिजिटको, भनेपछि यसको एन्सर 1 पोइन्ट समथिङ हुनै पर्यो। समथिङ भने 10 भएपछि त कति भयो? 1 मात्र भयो। लग 20 भने कति हुन्छ? 1.3010 हुने भयो। किन भन्दाखेरि मलाई थाहा छ लग 20 भनेको लग 10 इन्टु 2 हो, लग 10 को भ्यालु 1 भयो, लग तपाईँको 2 को भ्यालु 0.3010 हो भन्ने मलाई थाहा छ भने यसको एन्सर कति हुने भयो भनेर भन्दा 1.3010 आउला, ठिक छ। जे भए पनि तपाईँले त्यसरी याद गर्नुपर्ने जरुरी छैन। लग 1 देखि 10 सम्म याद गरेर जम्मै भन्न सक्छु भनेर भन्ने कुरोहरू चाहिएन तपाईँलाई। तपाईँलाई के चाहियो? 2 डिजिटको नम्बर छ भने के हुने भयो भन्दाखेरि 1 पोइन्ट समथिङ एन्सर भयो। 5 डिजिटको नम्बर छ भने लग हान्दाखेरि के आउने भयो? 4 पोइन्ट समथिङको एन्सर आउने भयो। ल 5 डिजिटको नम्बरमा 10,000 भन्यो भने त एन्सर ठ्याक्कै कति हो? 10,000मा कतिवटा जिरो हुन्छ? 4वटा जिरो हुन्छ। कति डिजिटको नम्बर हो 10,000 भनेको? 5 डिजिटको लोएस्ट नम्बर हो भनेर त पढ्नु भएको होला। 10,000को एन्सर तपाईँको चाहिँ लग 10,000 भन्ने एन्सर कति हो? 5 डिजिटको नम्बर भएपछि ठ्याक्कै 4 हो। भनेपछि लग 10,500 भनेर भन्यो भने 4 पोइन्ट समथिङ हुन्छ, तर 5 पुग्दैन। 5 पुग्नको लागि त के हुनु पर्यो भन्दा 6 डिजिटको नम्बर हुनु पर्यो। 6 डिजिटको नम्बर भनेको कति हो? 1 लाख भयो। लग 1 लाख भन्यो भने तपाईँको चाहिँ कति भयो भन्दा 6 डिजिटको नम्बर भयो। 6 डिजिटको नम्बरको एन्सर 5 भयो। भनेपछि जहिले पनि त्यसरी क्यालकुलेटर थिच्ने बेलामा तपाईँ के हुनु पर्यो भनेर भन्दा लग हान्दाखेरि के आउँछ भन्दा जति डिजिटको नम्बर हो त्यति तपाईँको चाहिँ भन्दा एक कम आउँछ भन्ने तपाईँले बुझ्नु पर्यो। अब त्यसो भए हाम्रो फर्मुला के हो त नि सर भन्नुहोस् न त। यो त तपाईँले भन्नुभयो process, what's the formula? Formula for Geometric mean of individual series. Geometric mean बराबर फर्मुला तपाईँको बुकमा हेर्नुभयो भने के पाउनुहुन्छ? एन्टिलग अफ, यहाँ के गर्नुभयो भन्नुहोस् त, यो 10, 20, 30, 40, 50 भने के हो? सबै एक्स भ्यालु हो। भनेपछि मैले के गर्नुपर्ने रहेछ भन्दा सबै एक्स भ्यालुलाई को लग लिनुपर्ने रहेछ र यो लगलाई जोड्नु पर्ने रहेछ, यही भन्नु पऱ्यो परेन? सबै एक्स भ्यालुको लग लिने र जम्मै लगहरूलाई जोड्ने is divided by के गर्नुपर्ने रहेछ? यो भने के हो? नम्बर अफ आइटम। 5वटा भएको भए 5ले डिभाइड हुन्थ्यो, 6वटा भएको भए 6ले डिभाइड हुन्थ्यो, 10वटा भएको भए 10ले डिभाइड हुन्थ्यो, divide by n। This is your formula. अब मैले दिन खोजेको के हो त तपाईँलाई भन्दा I am providing you the insight of how this formula has been derived, त्यति कुरा मात्र हो। मैले डाइरेक्टली फर्मुला यही हो भन्दा भए पनि हुन्थ्यो होला, तर त्यतिले पुग्दैन है। हामीले के गर्नु पर्ला र त्यसको एन्सर पनि निकाल्नु पर्ला भन्ने कुरो हो मेरो कुरो हो। भनेपछि यो हो फर्मुला तपाईँको बुकमा भएको, यसलाई योसँग लिङ्क गर्नुहोस् भन्ने कुरो भयो। माथिबाट त्यत्रो डेरिभेसनबाट बल्ल तपाईँको आएको फर्मुला हो नि यो त। भनेपछि त्यसो हो भने ल क्यालकुलेट गर्नुहोस् न त सर, यो क्यालकुलेट गरौँ न, के यही नै एन्सर भनेर छोडिदिनुहुन्छ र? छोड्नुहुन्न, लास्टसम्मै पुग्नु पर्यो। लास्टसम्म पुग्दाखेरि ल त्यसो हो भने क्यालकुलेसन गरौँ। एन्टिलग अफ लग 10 भनेको कति? 1 प्लस लग 20 भनेको 1.3010, लग 30 त्यस्तै 1.4 समथिङ होला। थिच्नुहोस्। अब तपाईँले 30लाई 15चोटि स्क्वायर रुट थिच्नुहोस्, माइनस 1 गर्नु अनि डिभाइडेड बाई कति नम्बर थियो त्यतिले डिभाइड गर्नु। गरौँ त, त्यति गाह्रो छ र छैन नि है।
0.95 त्यो एन्टिलग के लग 15लाई 2.95
ल 30लाई 15चोटि स्क्वायर रुट गरौँ। 30 15चोटि स्क्वायर रुट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, त्यसमा 1 घटाउँ, डिभाइडेड बाई कति गर्नु पऱ्यो? पोइन्ट चारवटा जिरो अनि कति थियो?
7027178 178 7027178।
याद भयो ठिक छ, नभए भनेपछि 1.44771।
7
लग 40 गर्नुहोस्। 40लाई 15चोटि स्क्वायर रुट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, माइनस 1 गर्ने, डिभाइड बाई पोइन्ट चारवटा जिरो 7 7027 अनि कति? 178। कति आयो?
0
1.66021। ल लग 50 बनाऊ भने 50लाई 15चोटि स्क्वायर रुट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, अनि के गर्ने? माइनस 1 गर्ने अनि डिभाइड बाई पोइन्ट चारवटा जिरो कति? 7027178 हो भने कति आयो?
1
1.699 यति भयो, डिभाइडेड बाई 5।
0।
अब यो भने त तपाईँलाई पछि फाइनल लेभलमा गएर ल ल निकाल भन्यो भने अरूले सिकाउनु नि, त्यो कुरा भने तपाईँले के गर्नु पर्यो भन्दा फाइनलसम्म युज गर्नु त यही हो। भनेपछि हामीले के गर्नु पर्ला भन्दा यो कुराहरूलाई यहीँ नै तपाईँले के गर्नु पर्यो भन्दा क्यालकुलेटर चलाउन सिक्नु पर्यो। ल गर्नुहोस्। 1 प्लस 1.301 प्लस तपाईँको 1.4771 प्लस 1.6021 प्लस 1.699 कति आयो? 7 point something divided by 5 भने कति भयो? एन्टिलग अफ कति? 1.41584। सर यो कसरी क्यालकुलेट गर्ने फेरि? यो त के हो?
10को पावर 1.41584। यो कसरी क्यालकुलेट गर्ने फेरि?
हाम्रो पहिलाको
त्यही अस्ति सिकाएको, 10लाई 12चोटि स्क्वायर रुट गर्नुहोस्, -1 गर्नुहोस्, पावरले मल्टिप्लाई गर्नु, +1 गर्नु, अनि इन्टु इक्वल टु 12चोटि गर्नु, त्यही कुराहरू भन्नु पर्यो।
12चोटि गर्ने -1।
ल गरौँ त्यसो भए। 10लाई 12चोटि स्क्वायर रुट, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12चोटि स्क्वायर रुट गरेपछि -1 गर्ने, त्यसपछि पावरले मल्टिप्लाई गर्ने इन्टु 1.41584, त्यसपछि के गर्ने +1 गर्ने, अनि इन्टु इक्वल टु 12चोटि 1 2 3 4 5 6 7 8 9 10 11 12 भनेको कति भयो? 26.04 is your answer. अब अल्छी नमान्नु होला, मैले भनिरहेको छु, गाह्रो होइन, लामो चाहिँ हुने भयो। क्यालकुलेटर युज गर्न पाएको भए ठ्याक्कै एन्सर दिन सकिन्थ्यो, यहाँ अहिले सकिन्न, त्यति मात्रै तपाईँको फरक हो, तर गाह्रो होइन। ठिक छ। अब त्यसो हो भने B number, for individual and sorry for discrete and continuous series formula के हो भन्दा सेम हुन्छ फर्मुला, जिएम बराबर लिने हामीले एन्टिलगै हो, समेसन अफ लग एक्स नै हो, whole is divided by n नै हो। तर डिस्क्रिट सिरिजमा एन भने के हुन्छ जहिले पनि एन भने समेसन अफ एफ हो डिस्क्रिट सिरिजको लागि। र जहिले पनि फ्रिक्वेन्सी कहाँ हाल्ने त भनेर भन्दाखेरि फ्रिक्वेन्सी हाल्ने भनेको जहाँ तपाईँको भेरिएबल छ भनेपछि यहाँ हामीले के गरिदिनु पर्यो, एफ टाइम्स लग एक्स गरिदिनु पर्यो। यही फर्मुला तपाईँले यहाँ पाउनुहुन्छ। खै कहाँ गयो, ल ठिक छ, जतासुकै होस् त्यो यहाँ ठिक छ। This is the formula of तपाईँको एन्टिलग अफ यो भन्ने कुरोहरू आयो। मैले एउटा इक्जाम्पल तपाईँलाई दिएँ, भनिहालेँ स्ट्याटिस्टिक्स गाह्रो छैन, जस्ट प्रोसिडियल कुराहरू हुन्छ, यो पछि यो गर्नु, यो पछि यो गर्नु भन्ने कुरोहरू तपाईँलाई थाहा हुनु पर्यो। इक्जाम्पल क्यालकुलेट जिएम भनेर भने मैले, you have been provided with the data value x 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50 र फ्रिक्वेन्सी दियो तपाईँ कति भनेर भन्दाखेरि 5 4 2 3। ल यसको जिएम क्यालकुलेट गर्ने भनेपछि कसरी गर्ने भन्नु त के भनेको थिएँ, for all statistical calculations continuous series data must be converted into discrete series by taking the midpoint except mode र पोजिसनल भ्यालु। के अहिले क्यालकुलेट गर्न लागेको मोड हो, पोजिसनल भ्यालु हो होइन, भनेपछि मिड पोइन्ट लिनु पऱ्यो परेन? पऱ्यो। त्योभन्दा पहिला पनि, अझै त्योभन्दा पहिला पहिला के गर्नु पऱ्यो भनेर भन्दाखेरि यदि इन्क्लुजिभ छ भने एक्सक्लुजिभमा रूपान्तरित गर्न त भुल्नै भएन, त्यो त जहाँ पनि हो। के इन्क्लुजिभमा छ र यहाँ? छैन। इन्क्लुजिभमा छ कि छैन? के वाक्य याद गर्नु पर्यो, तिमी जहाँ खतम छौ त म त्यहाँबाट सुरु छु भन्ने भयो भने के गर्नु पर्यो? यो त के हो, एक्सक्लुजिभ हो, इन्क्लुजिभ त होइन।
इन्क्लुजिभ नभएपछि तपाईँको एक्सक्लुजिभ त हो नि मलाई चाहिएको, ठिक छ। त्यसो भए मिड पोइन्ट लिने कि नलिने मात्र सोच्नु पर्यो। मिड पोइन्ट लिने, लिउँ न त। मिड पोइन्ट कति आयो? एम भने कति भयो? 10 र 20को मिड पोइन्ट 15, 25, 35, 45, ठिक छ। अब के गर्ने अरे? यहाँ फर्मुलाले जे भन्यो त्यही। तपाईँले यहाँ के गर्नुहुन्छ त भनेर भन्दाखेरि कोलमहरू बनाउनुहुन्छ, त्यो कोलम आफ्नै मर्जीले बनाउनुहुन्न, फर्मुलाले जे माग्छ त्यो अनुसारले कोलम बनाउनुहुन्छ। भनेपछि लग एक्स भने जस्तै अब के क्यालकुलेट गर्नु पर्यो? लग एम। ल 15को स्क्वायर रुट, ए 15को लग क्यालकुलेट गर्नु पर्यो, गरौँ त, चाहियो त्यही। ल 15लाई 12 15 चोटि स्क्वायर रुट गरौँ, 1 2 3 4, ल 1 पोइन्ट कति आयो?
176।
176। 25लाई त्यस्तै गरौँ। यो थाहा छ मलाई 1 पोइन्ट समथिङ हुन्छ भन्ने त थाहा छ हो। कुनैको एन्सर 2 आउला कि नआउला? 2 आउन्न, किन भन्दा दुई डिजिटको नम्बर छ भने चाहिँ एन्सर 1 पोइन्ट समथिङै हो सबैको, तर कति भन्ने कुरो चाहियो। हजुर होइन, त्यो त टेन्टेटिभ मात्र आउँछ भनेर भनेको एकुरेटली आउने भन्ने कुरोहरू होइन। जस्तै 15 भनेको के हो? लग 1.5 इन्टु 10 भनेको कति? लग 2 लग 10 प्लस लग 1.5 भने कति भयो? यो 1 प्लस समथिङ हो। लग 1को भ्यालु तपाईँको त्यस्तै 1.7को हाराहारीमा हुन्छ, सरी 0.7को हाराहारीमा हुन्छ। भनेपछि त्यही अनुसारले गर्नु पर्यो, 0.17को हाराहारीमा हुन्छ। कति आयो? 1 पोइन्ट।
1.4 3 होइन?
तपाईँहरूले अल्छी गर्नुभयो, म पनि अल्छी गर्छु है त। भनेपछि लग क्यालकुलेट गरिदेऊ 15को भनेर भने, यसले निकाल्यो 1 पोइन्ट यति है। 15 25को लागि, त्यस्तै 35को लागि, अनि त्यहाँबाट 45को लागि।
5 point.
ल यति यति आउँछ। ल ठिक छ, भने कति कति आयो? लग 3.979 आयो यसमा, कि कति आयो तपाईँहरूको? 3.1.3979 हो। त्यसपछि 1.5441, त्यसपछि आयो तपाईँको चाहिँ 1.6532। ल यति आयो। अब तपाईँले के गर्नुपर्ने छ भन त मलाई। यहाँ त लग एम मात्र क्यालकुलेट गरेर भएन, एफले पनि एमलाई मल्टिप्लाई गर्नु पर्यो। अब क्यालकुलेटर चलाउने तरिकाहरू सिक्नु पर्यो तपाईँले। स्ट्याटिस्टिक्समा धेरै क्यालकुलेटर चलाउनु पर्ने हुन्छ है। भनेपछि अब तपाईँले एफले, ए ध्यान दिउँ है, एफले लग एमलाई मल्टिप्लाई गर्नु पर्यो अनि समेसन गर्नु पर्यो। भनेपछि के गर्ने हो खास गरी? यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने हो, अनि जति जति मल्टिप्लाई भएर आएको भ्यालु छ यसको समेसन टोटल यहाँ निकाल्ने हो। अब त्यसको लागि तपाईँको चाहिँ एउटा तरिका के छ भनेर भन्दाखेरि हाम्रो एम प्लस युज गर्न सक्छौँ। पहिले युज गर्नुभएको भए ठिक छ, युज नगर्नु भएको भए कसरी गर्ने हेर्नु है। पहिला कस्तो खाले क्यालकुलेटर युज गर्नुभयो त्यसले तपाईँको चाहिँ हाम्रो के गर्छ भन्दा रोल खेल्छ। यस्तो खाले क्यालकुलेटर युज गर्नुभएछ भनेर भने नि यहाँ पहिल्यै मेमोरीमा एम भनेर लेखेको हुँदैन कहिले पनि। एम भने मेमोरीमा केही बसिराखेको छ भन्ने कुरो भयो। तर मानौँ ऊ यस्तो खाले क्यालकुलेटर युज गर्नुभयो भने नि यहाँ हुनसक्छ के भन्दा अलरेडी तपाईँको मेमोरीमा केही बसिसकेको हुनसक्छ। भनेपछि पहिला के गर्नु पर्ला भनेर भन्दा यस्तो क्यालकुलेटर युज गर्नुभयो भने पहिला मेमोरीलाई क्लियर गर्ने। मेमोरी क्लियर भनेको के हो? एमआरसी गर्ने, ठिक छ। यो गरेपछि यहाँ अब एम आउनु भएन। पहिला यहाँ क्यालकुलेटरमा के लेखेको हुनु भएन? एम लेखेको हुनु भएन, ठिक छ। अब नलेखेको भएपछि अब के गर्नु पर्यो? गर्नुहोस्, 5 इन्टु कति गर्ने? 1.176। जेनरली इक्वल टु थिच्नुहुन्थ्यो, इक्वल टु थिच्ने भने के गर्ने? एम प्लस थिच्ने। ठिक छ, कति आयो एम प्लस थिच्दा? 5.88। अब यसमा फेरि यो अन अफ बटन थिच्ने होइन, यसमा नै के गर्ने भनेर भन्दा फेरि विदाउट के भन्छ थिचिङ भनेको विदाउट प्रेसिङ तपाईँको चाहिँ any without pressing any other digit के गर्नु पर्यो? 4ले 1.3979लाई मल्टिप्लाई गर्ने, फेरि एम प्लस थिच्ने। ठिक छ, कति आयो? 5.5916। नेक्स्ट 2ले कतिलाई मल्टिप्लाई गर्ने? 2 इन्टु 1.5441, फेरि एम प्लस थिच्ने, कति आयो? 3.0882। अब नेक्स्ट 3 इन्टु कति? 1.6532, एम प्लस कति आयो? 4.9596। सर के को स्टेप सेभिङ भयो त नि भन्दाखेरि अब तपाईँले यो मल्टिप्लाई गरेर फेरि एड गर्नु पर्थ्यो कि पर्थेन? पर्थ्यो। तर क्यालकुलेटरले अब लास्टमा जति तपाईँले चाहिँ गर्नुपर्ने मल्टिप्लिकेसन गरिसकेपछि यसलाई जोड्नुहोस् भन्यो भने कसरी गरिन्छ? एमआरसी लास्टमा एमआरसी थिच्ने, एमआरसी गरेपछि कति आयो? अटोमेटिकली टोटल लगाइदियो 19.5194। यो जोडिराख्नुपर्ने जरुरी तपाईँहरूलाई भएन। ठिक छ। अब कुरा के आयो भनेर भन्दा मानौँ अर्को हिसाब गर्नुभयो ल, 2 इन्टु 5, त्यस्तै 2 इन्टु 6, 2 इन्टु 7। अब यो हिसाबलाई मल्टिप्लाई गरेर जोड्नु पर्नेछ। यस्तो कालो क्यालकुलेटरमा के हुन्छ भन्दा पहिले एम बस्दैन। अब यो क्यालकुलेटरमा हुन सक्ला तपाईँ के भनेर भन्दा हुन यहाँ पनि छैन, तर कुनै क्यालकुलेटर तपाईँले युज गर्नुभएको छ जहाँ के छ भनेर भन्दा अलरेडी एम भनेर, जस्तै यो एक्जिक्युसन गर्नुभन्दा पहिला एम भन्ने आयो भन्नुको मतलब के हो भन्दा अलरेडी 19 भन्ने यो क्यालकुलेटरमा के छ भन्दा यो क्यालकुलेटरको दिमागमा छ अथवा मेमोरीमा छ भन्ने कुरोहरू भयो। त्यो 19मा पनि फेरि के गरिदिन्छ भन्दा यो भ्यालु जोड्ने काम गरिदिन्छ। जस्तै 5 दुना 10, 12, 14, कति आउनुपर्ने एन्सर? 36 आउनुपर्ने हो, 36 आउनुपर्ने हो कि 46 भयो?
ठिक हो।
अनि ठिकै हो, आउनुपर्ने 36, तर एन्सर आइदिन्छ। यदि पहिल्यै एम भइदियो भने के हुने भयो भन्दा 36मा नि 19 जोडेर एन्सर उसले कति निकालिदिन्छ भनेर भन्दाखेरि 55 निकाल्ने, 55.5194 निकालिदिन सक्ने हुनसक्छ। त्यही कारणले गर्दा कस्तो क्यालकुलेटर युज गर्नुभयो त्यसमा ध्यान दिनु होला। मैले भनिहालेँ जो जसले यो कालो क्यालकुलेटर युज गरेर त्यहाँ एम भन्ने बसेको हुन्न अर्कोचोटि हिसाब गर्ने बेलामा, किन भन्दा एकचोटि एमआरसी थिच्ने बित्तिकै अलरेडी क्लियर भइहाल्यो त्यो पुरानो कुरालाई, होइन? अब क्यालकुलेटर ए मेरो त खराब रहेछ भन्ने कुरोहरू भएन। ए त्यस्तै खाले क्यालकुलेटर जहाँ अलरेडी एम बसिरहेको छ भने पहिला एमआरसी थिचेर बल्ल एक्जिक्युट गर्नुहोस् अनि हिसाबलाई, किन भन्दा एमआरसी थिचेपछि मेमोरी क्लियर हुन्छ अनि नयाँ हिसाब गर्न सकिने भयो। ठिक छ। अब आयो फ्रिक्वेन्सीको पनि समेसन, समेसन एफ पनि गर्नुपर्छ अरे, समेसन एफ पनि गरौँ त ल। 5 4 9, 9 र 2 11, 11 3 14। ठिक छ। अब मलाई एन्सर चाहियो, कति आयो त भनेपछि therefore answer is equal to GM is equal to antilog of के गर्नु पर्ला? Summation f log x whole is divide by summation of f भने कति आयो? Antilog of 19.5194 is divided by कति गर्नु पर्ला? 14 भने एन्टिलग अफ कति? Antilog of 19.5194 is divide by 14 भने कति भयो? 1.3942 भने 10को पावर 1.3942। यसलाई नै त्यही अहिलेको जस्तै गर्दाखेरि कति आउँछ त? अलि मैले अब सक्नुहुन्छ भन्ने एजुम्सनमा यहाँ गरेँ है। 10को पावर निकालिदियो एक्सेल 1.3942, कति निकालिदियो यसले? 24.79 is your answer भनेर निकालिदियो एक्सेलले, यति नै आउँछ होला। तर त्यो सुविधा छैन तपाईँलाई जाँचमा एक्सेल युज गर्न पाउने अथवा साइन्टिफिक क्यालकुलेटर युज गर्न पाउने सुविधा छैन भनेपछि 10लाई 12चोटि स्क्वायर रुट गर्ने, -1 गर्ने, इन्टु 1.3942 गर्ने, +1 गर्ने, इन्टु इक्वल टु 12चोटि गर्ने, कति आउँछ भन्दाखेरि 24.79 आउँछ। गर्न सक्नुहुन्छ यति काम? भनेपछि जब मैले काम के को लागि गरेँ, कन्टिन्युसको लागि गरेँ, डिस्क्रिटको लागि छुट्टै गर्नु पर्ला त भन्दा सायद नपर्ला। किन भन्दा डिस्क्रिटमा त तपाईँ के हो भन्दा अलरेडी मैले कन्टिन्युस हो भने डिस्क्रिटमा रूपान्तरित गरेर त अगाडि बढेको, भनेपछि डिस्क्रिटमा त झन् सहिलो भइहाल्यो। भनेपछि त्यही कारणले गर्दा जति जति ठाउँमा मैले के गर्छु भनेर भन्दा फर्मुलाहरू डिस्क्रिट एन्ड कन्टिन्युस भनेर जहाँ फर्मुला लेखेको हुन्छ त्यसलाई तपाईँले के बुझ्नु पर्यो, जब जब मैले तपाईँको फर्मुला एक साथमा डिस्क्रिटको लागि र कन्टिन्युसको लागि फर्मुला भन्छु अबको च्याप्टर्सहरूमा तपाईँले के बुझ्नु पर्ला भन्दा that means first you need to रूपान्तरण गर्नु पर्यो के भनेर भन्दाखेरि कन्टिन्युस सिरिजलाई डिस्क्रिटमा रूपान्तरण गरेर अनि त्यहाँबाट तपाईँको अगाडि बढेको हो भनेर बुझ्नु पर्यो स्ट्याटिस्टिक्समा। ठिक छ, आजलाई यति नै गरौँ। भन्नुको मतलब हामीले के गर्यौँ भन्दा दुईवटा चिज भ्यायौँ। कहाँ गयो त्यो? यो दुईवटा चिज हाम्रो के भयो भन्दा दुइटै टाइप, अल टाइप अफ डाटालाई मैले अर्थमेटिक मिन, ज्योमेट्रिक मिन सबै क्यालकुलेट गरेँ। अब पालो कसको भन्दाखेरि भोलिको अथवा नेक्स्ट लेक्चरमा median, quartile, decile, percentile, individual series, discrete series, कन्टिन्युसको लागि, मोड, इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युसको लागि।